बेलुका 6 बजेसम्म 2925 जनाको उम्मेदवारी दर्ता। अर्घाखाँचीमा 3 जना स्वतन्त्र सहित 15 जनाको उम्मेदवारी दर्ता। कांग्रेसको आधिकारिकता विवादमा सर्वोच्चले अन्तरिम आदेश दिएन। थापा नेतृत्वको कार्यसमितिलाई काम गर्न सहज। टिकट बाँड्न व्यस्त भएपछि गगन थापाको मनोनयन वारिस मार्फत दर्ता। रवि लामिछानेद्वारा चितवन 2मा वारिस मार्फत उम्मेदवारी दर्ता। सरकारी ऋण 28 खरब 6 अरब 39 करोड 6 महिनामै 1 खरब 32 अरब बढ्यो। रोजगारी सिर्जना गर्न झण्डै 2 खरब खर्च गर्दै सरकार। स्याङ्जामा ट्र्याक्टर दुर्घटना हुँदा 2 जनाको मृत्यु, 4 जना घाइते। सेयर बजार आज झण्डै 5 महिना यताकै उच्च बिन्दुमा 11 अरब 85 करोड रुपियाँको कारोबार। सुन चाँदीको भाउ ऐतिहासिक बिन्दुमा आज एकै दिन 4200ले बढ्यो सुन। बेलायतले चासोक टापुको सार्वभौमिकता मरिसलाई हस्तान्तरण गर्नु ठूलो मूर्खता भएको अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई। अफगानिस्तानमा चिनिया रेस्टुरेन्ट बाहिर विस्फोट, 7 जनाको ज्यान गयो। र साफ पुरुष फुटसल च्याम्पियनसिपमा नेपाल र पाकिस्तान बीच 4-4 गोलको बराबरी। पोखरामा हुने साफ अन्डर 19 महिला च्याम्पियनसिपको खेल तालिका सार्वजनिक। नमस्कार, साँझ 7 बजेको सन्धिखर्क डायरीमा स्वागत छ। डायरीको साथमा उपस्थित भएको छु म श्याम घिमिरे। तपाई यो खबर एफएम बेनको 89.8 मेगाहर्जसँगै इन्टरनेट अनलाइनको www.arghakhanchitoday.com, हाम्रो पात्रो र नेपाली पात्रो मोबाइल एप्लिकेसनसँगै फेसबुक मार्फत विश्वभरकै साथ प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ। सन्धिखर्क डायरी सुरु गरौं। सुरुमा आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको चुनाव सम्बन्धी खबरबाट। आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य चुनावको प्रत्यक्षतर्फ देशभरका 165वटै निर्वाचन क्षेत्रमा अहिले बेलुका 6 बजेसम्म 2925 जनाले उम्मेदवारी दर्ता गराएका छन्। उम्मेदवारी दर्ता भएपछि आज बेलुका निर्वाचन आयोगले आयोजना गरेको पत्रकार सम्मेलनमा सचिव कृष्णबहादुर राउतले 336 महिला र 2589 पुरुषले उम्मेदवारी दर्ता गराएको आयोगको प्रणालीमा आएको जानकारी गराउनुभयो। अझै कतिपय निर्वाचन क्षेत्रमा रुजुको काम भइरहेकोले यसमा केही बन्न सक्ने उहाँको भनाइरहेको छ। कम दर्ता भएको मुस्ताङमा 4वटा मात्र उम्मेदवारी दर्ता भएका छन्। यसैगरी मनाङमा 5 जनाको उम्मेदवारी दर्ता भएको जानकारी पनि सचिव राउतले दिनुभयो। यी दुवै जिल्लामा उम्मेदवारीको रुजु भइसकेको छ। सबैभन्दा धेरै उम्मेदवारी दर्ता भएको रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 र 2मा 35-35 जना उम्मेदवारीको दर्ता भएको छ। रूपन्देही निर्वाचन क्षेत्र नम्बर 2 को रुजु भइसकेको छ भने 3 नम्बर क्षेत्रको बाँकी रहेको छ। सामान्यतया शान्तिपूर्ण रूपमै उम्मेदवारी दर्ताका काम भएको निर्वाचन अधिकृतको कार्यालयहरूबाट जानकारी आएको आयोगले जनाएको छ। आज बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म उम्मेद्वारले मनोनयन पत्र दर्ता गर्ने कार्यक्रम रहेको थियो। उम्मेदवारी दर्ताका लागि नागरिकता वा मतदाता परिचय पत्र सहित 13 प्रकारका कागजात साथमा लिएर आउन निर्वाचन आयोगले आह्वान पनि गरेको थियो। अहिले बेलुकी 8 बजेसम्म उम्मेद्वारको सूची प्रकाशन हुने कार्यक्रम रहेको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले बताउनु भएको छ। माघ 7 गते बिहान 10 बजेदेखि दिउँसो 2-3 बजेसम्म मनोनयन पत्र दर्ता भएको उम्मेद्वारको विरोधमा उजुरी दिने अवधि निर्धारण गरिएको छ। माघ 7 गते दिउँसो 3 बजेदेखि माघ 8 गते बेलुका 5 बजेसम्म मनोनयन पत्र र उजुरीमाथि जाँचबुझ एवं निर्णय गरी त्यसै दिन बेलुका 5 बजेदेखि 7 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन गरिनेछ। माघ 9 गते बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेद्वारले नाम फिर्ता लिने समय तोकिएको छ। माघ 9 गते दिउँसो 1 बजेदेखि 3 बजेसम्ममा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरी त्यसै दिन दिउँसो 4 बजेदेखि बेलुका 7 बजेसम्ममा उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान गरिने कार्यक्रम रहेको पत्रकार सम्मेलनमा जानकारी गराइएको छ। यसैबीच आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि अर्घाखाँची जिल्लामा आज बेलुका 5 बजेसम्म 15 जनाले उम्मेदवारी दर्ता गराएका छन्। निर्वाचन आयोगले तोकेको मनोनयन दर्ता समयभित्र विभिन्न राजनीतिक दल तथा स्वतन्त्र उम्मेद्वार गरी 15 जनाको उम्मेदवारी दर्ता भएको जिल्ला निर्वाचन कार्यालय अर्घाखाँचीका प्रमुख बुद्ध प्रकाश पौडेलले जानकारी दिनुभयो। कार्यालयका अनुसार जिल्लामा Nepali Congress, Nepal Communist Party UML, Rastriya Swatantra Party, Nepali Communist Party, Rastriya Prajatantra Party, Rastriya Janamorcha, Nepal Communist Party माओवादी, Pragatisheel Loktantrik Party, Janata Samajwadi Party एकल चिन्ह, त्यस्तै मंगोल नेसनल अर्गनाइजेसन, आम जनता पार्टी लगायतका दलबाट उम्मेदवारी दर्ता भएको छ भने केही उम्मेद्वार स्वतन्त्र रूपमा पनि चुनावी प्रतिस्पर्धामा रहेका छन्। जसअनुसार अर्घाखाँचीबाट प्रगतिशील लोकतान्त्रिक पार्टीबाट पुष्करनाथ आचार्यको उम्मेदवारी परेको छ। त्यस्तै हरिप्रसाद भूषाल राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी दर्ता भएको छ। यस्तै पशुपतिनाथ ढकाल राष्ट्रिय जनमोर्चा, रवि शाह स्वतन्त्र, सूर्यबहादुर गुरुङ मंगोल नेसनल अर्गनाइजेसन, त्यस्तै Pitambar Bhusal Nepal communist party UML, Rambahadur Chauhan Nepali communist party Nekapa, त्यस्तै विष्णुबहादुर गाहा नेसनल रिपब्लिक नेपाल, त्यस्तै टुकबहादुर चेवाली जनता समाजवादी पार्टी एकल चिन्ह, त्यस्तै दुर्गबहादुर भाट छेत्री आम जनता पार्टी, जवेन्द्र फुल्लेल राष्ट्रिय प्रजातन्त्र पार्टी, खिमबहादुर घरती मगर नेपाल कम्युनिस्ट पार्टी माओवादी, हिमाल भूषाल स्वतन्त्र, विष्णु प्रसाद खनाल मुस्कान नेपाली कांग्रेस र पम्फा श्रेष्ठ स्वतन्त्रबाट उम्मेदवारी दर्ता भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि अर्घाखाँची जिल्लामा कुल 1,71,652 जना मतदाता रहेका छन्। तीमध्ये पुरुष मतदाता 87,157 र महिला मतदाता 84,495 जना रहेको निर्वाचन कार्यालयले जनाएको छ। एकमात्र निर्वाचन क्षेत्र रहेको अर्घाखाँची जिल्लामा 102 मतदान स्थल र 209 मतदान केन्द्र रहेका छन्। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सबै तयारी तीव्र पारिएको मुख्य निर्वाचन अधिकृत शिवलाल पाण्डेले जानकारी दिनुभएको छ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले सर्लाही निर्वाचन क्षेत्र नम्बर 4 मा वारिस मार्फत उम्मेदवारी दर्ता गराउनु भएको छ। टिकट वितरणमा व्यस्त भएपछि सभापति थापाले मध्य प्रदेश सभा सदस्य वीरेन्द्र सिंह मार्फत उम्मेदवारी दर्ता गराउनु भएको जनाइएको छ। सर्लाही 4 मा नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट डाक्टर रजनीश राई, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट अमरेश कुमार सिंह र जनता समाजवादी पार्टी जसपाबाट रामेश्वर राईले पनि उम्मेदवारी दर्ता गराउनु भएको छ। यसअघि काठमाडौँ 4बाट प्रतिस्पर्धा गर्दै आउनुभएका थापा यसपटक सर्लाहीमा जानुभएको छ। मनोनयन दर्ता गर्ने समय नजिकिएकै बेला कांग्रेसमा विशेष महाधिवेशन भएको र आधिकारिकता विवाद समेत रहेकोले अरू दलको तुलनामा टिकट बाँड्न ढिला भएको थियो। कांग्रेसले आज दिउँसोसम्म पनि टिकट बाँडिरहेको थियो। 165वटै निर्वाचन क्षेत्रमा उम्मेदवारी दिएको कांग्रेसले 106 जना नयाँ उम्मेद्वार छानेको जनाएको छ, जसमा 11 जना महिला रहेका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले प्रतिनिधि सभा सदस्य चुनावका लागि चितवन क्षेत्र नम्बर 2 मा वारिस मार्फत उम्मेदवारी दर्ता गराउनु भएको छ। लामिछाने सहकारी ठगी सम्बन्धी मुद्दामा पर्सा जिल्ला अदालतमा रहेकोले उहाँले वारिस मार्फत निर्वाचन अधिकृतको कार्यालयमा मनोनयन दर्ता गराउनु भएको हो। उहाँले रासपाको भरतपुर महानगरका संयोजक सीता ग्याउलीलाई आफ्नो वारिस दिई उम्मेदवारी दर्ता गराउनु भएको हो। लामिछानेसँग आज अदालतले 1 करोड रुपियाँ धरौटी माग गरेको थियो। लामिछानेले रासपा महानगर सभापति सीता ग्याउलीलाई वारिस दिएको र उहाँले उम्मेदवारी दर्ता गराएको जिल्ला सभापति भूषालले जानकारी गराउनु भएको छ। रवि लामिछाने तेस्रो पटक चितवन क्षेत्र नम्बर 2बाट उम्मेद्वार बन्नु भएको छ। यता नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभा सदस्य चुनावका लागि रुकुम पूर्वबाट उम्मेदवारी दर्ता गराउनु भएको छ। रुकुम कोटमा रहेको निर्वाचन अधिकृतको कार्यालयमा पुगेर प्रचण्डले मनोनयन दर्ता गराउनु भएको जनाइएको छ। रुकुम पूर्व माओवादी सशस्त्र युद्धको आधार क्षेत्रका रूपमा रहेको छ। मनोनयन दर्तापछि उहाँले रुकुमको विकासलाई पहिलो प्राथमिकता दिने बताउनुभयो। यसअघि प्रचण्ड गोर्खा निर्वाचन क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभामा विजयी हुनुभएको थियो। यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा चुनावका लागि झापा निर्वाचन क्षेत्र नम्बर 5बाट उम्मेदवारी मनोनयन दर्ता गराउनु भएको छ। दमकमा रहेको निर्वाचन अधिकृतको कार्यालयमा पुगेर अध्यक्ष ओलीले मनोनयन दर्ता गराउनु भएको हो। मनोनयनका लागि ओली हिजो नै झापा जानुभएको थियो। मनोनयन दर्ता अघि ओलीले नवयुवा आन्दोलनका क्रममा झापामा क्षति भएका संरचनाहरूको अवलोकन गर्नुभयो। झापा 5 ओलीको गृह क्षेत्र रहेको छ। यस क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाहले पनि मनोनयन दर्ता गराउनु भएको छ। आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा चुनावमा यो क्षेत्र सर्वाधिक रोचक र प्रतिस्पर्धाको केन्द्र पनि बनेको छ। यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई साम्पाङले प्रतिनिधि सभा सदस्य चुनावका लागि सुनसरी क्षेत्र नम्बर 1बाट उम्मेदवारी दर्ता गराउनु भएको छ। धरान सभागृहमा रहेको निर्वाचन अधिकृतको कार्यालयमा पुगेर साम्पाङले मनोनयन दर्ता गराउनु भएको हो। 2079 सालको पालिका चुनावमा उहाँ धरान उपमहानगरपालिकाको मेयर पदमा स्वतन्त्र उम्मेदवारी दिएर निर्वाचित हुनुभएको थियो। यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रतिनिधि सभा सदस्य चुनावका लागि झापा क्षेत्र नम्बर 3बाट उम्मेदवारी दर्ता गराउनु भएको छ। भद्रपुरमा रहेको निर्वाचन अधिकृतको कार्यालयमा पुगेर लिङ्गदेनले मनोनयन दर्ता गराउनु भएको हो। यस क्षेत्रबाट नेपाली कांग्रेसका राजेन्द्र घिमिरेले पनि उम्मेदवारी दर्ता गराउनु भएको छ।
यसैबीच नेकपा एमालेका सचिव योगेश महेश बस्नेतले प्रतिनिधि सभा निर्वाचनका लागि भक्तपुरको निर्वाचन क्षेत्र नम्बर 2 बाट उम्मेदवारी मनोनयन दर्ता गराउनु भएको छ। सचिव बस्नेतले आज दिउँसो निर्वाचन कार्यालयमा पुगेर मनोनयन दर्ता गराउनु भएको हो। बस्नेत 2079मा भएको निर्वाचनमा पनि सो क्षेत्रबाट उम्मेद्वार रहनु भएको थियो। उहाँ गत निर्वाचनमा नेपाली कांग्रेसका उम्मेद्वार दुर्लभ थापासँग पराजित हुनुभएको थियो। उहाँ सोही क्षेत्रबाट 2070 र 2074मा भने निर्वाचित हुनुभएको थियो। कांग्रेसले भने यो क्षेत्रबाट कबीर राणालाई उम्मेद्वार बनाएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनको लागि आज देशभर मनोनयन दर्ता भएको छ। गगन थापालाई नेपाली कांग्रेसको सभापतिमा मान्यता दिने निर्वाचन आयोगको निर्णय विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले आज अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। अब थापा नेतृत्वको कार्य समितिलाई काम गर्न सहज भएको छ। नेपाली कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्काले विशेष महाधिवेशनबाट निर्वाचित कार्य समिति अवैध रहेको दावी सहित रिट दायर गर्नुभएको थियो। आयोगको निर्णय विरुद्ध दायर रिटमा सर्वोच्च अदालतले तत्काललाई अन्तरिम आदेश दिन अस्वीकार गर्दै दुवै पक्षलाई छलफलमा बोलाएको छ। रिटमा निर्वाचन आयोगको निर्णय खारेज गर्न माग सहित अहिले चलिरहेको प्रतिनिधि सभा सदस्यको उम्मेदवारी दर्ताको प्रक्रिया रोक्न समेत अन्तरिम आदेश माग गरिएको थियो। केपी शर्मा ओलीले सुरुवात गर्नुभएको प्रधानमन्त्री रोजगार कार्यक्रम खारेज गरेर सरकारले राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम ल्याएको छ। वैदेशिक ऋण लिएर प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत झारपात उखल्ने, कुलो बनाउने जस्ता अनुपादक क्षेत्रमा परिचालित गरिएपछि यो कार्यक्रम खारेज गर्न दबाव परेको थियो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अनुसार राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम सञ्चालन गर्न मन्त्री स्तरीय निर्णय गरेर निर्देशिका जारी भएको छ। आन्तरिक रोजगार प्रवर्धन गर्न नेपाल सरकारले घोषणा गरेको आन्तरिक रोजगार प्रवर्धन दशक अभियानका कार्यक्रम र प्रतिबद्धतालाई कार्यान्वयन गर्ने साझा कार्यक्रमका रूपमा राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम सञ्चालन व्यवस्था तथा सञ्चालन तथा व्यवस्थापनको लागि कानूनी प्रबन्ध गर्न निर्देशिका ल्याई कार्यान्वयन गरिएको श्रम मन्त्रालयका अधिकारीहरूले बताएका छन्। मन्त्रालयका प्रवक्ता पीताम्बर घिमिरेले साबिकको प्रधानमन्त्री रोजगार कार्यक्रम अब नरहेको बताउनु भएको छ। त्यसको सट्टामा अब राष्ट्रिय नयाँ कार्यक्रम ल्याइएको हो। यो कार्यक्रम संघ सहित सातै प्रदेश तथा 753वटै पालिकामा चल्ने पनि बताइएको छ। राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम अन्तर्गत देशको श्रम बजारमा आउने युवा श्रम शक्तिलाई श्रम बजारको माग अनुरूप सिप सिकाई, रोजगार, स्वरोजगार तथा उद्यमशीलता विकास गर्ने कार्यक्रम सञ्चालन गरिने घिमिरेले बताउनु भएको छ। यो कार्यक्रम सुरु गर्न झण्डै 2 अरब रुपियाँ यसै आर्थिक वर्षको बजेटमै राखिएको छ। अब यसैबाट खर्च पनि गरिनेछ। उहाँका अनुसार यो कार्यक्रम सञ्चालनको लागि राष्ट्रिय निर्देशक समितिको व्यवस्था निर्देशकले पनि गरेको छ। श्रम मन्त्रीको अध्यक्षतामा रहने समितिमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, अर्थ मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय एक एक जना सचिव सदस्य रहनेछन् भने नेपाल उद्योग वाणिज्य महासंघका एक पदाधिकारी सदस्य रहने व्यवस्था रहनेछ। नेपालको सार्वजनिक ऋण 28 खरब नागेको छ। चालु आर्थिक वर्ष 2082-83 को सुरु हुँदा कुल सार्वजनिक ऋण 26 खरब 74 अरब 4 करोड रहेकोमा पुस मसान्तसम्ममा 1 खरब 32 अरब 34 करोड थप वृद्धि भई 28 खरब 6 अरब 39 करोड पुगेको हो। हाल सरकारले तिर्न बाँकी कुल सरकारी ऋण कुल ग्रास्त उत्पादनको 45.95% बराबर हुन आउँछ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार गत कुल सार्वजनिक ऋणमा वैदेशिक ऋणको हिस्सा 53% अर्थात् 14 खरब 87 अरब 26 करोड 22 लाख र आन्तरिक ऋणको हिस्सा 47% अर्थात् 13 खरब 19 अरब 13 करोड 10 लाख रुपियाँ रहेको छ। कुल ग्रास्त उत्पादनको आधारमा आन्तरिक ऋणको अनुपात 21.60 र बाह्य ऋणको अनुपात 24.35% रहेको छ। सरकारले चालु आवकका लागि 5 खरब 95 अरब बराबर सार्वजनिक ऋण उठाउने लक्ष्य राखेको छ। अर्धवार्षिक समीक्षा अवधिसम्ममा 2 खरब 14 अरब 55 करोड प्राप्ति भइसकेको छ, जुन वार्षिक लक्ष्यको 36.02% हुन आउँछ। पछिल्लो 6 महिनामा सरकारले उठाएको ऋणमा आन्तरिक ऋणको हिस्सा 82.81 र बाह्य ऋणको हिस्सा 17.19% रहेको कार्यालयले जनाएको छ। सरकारले चालु आवकका लागि 3 खरब 62 अरब आन्तरिक ऋण उठाउने लक्ष्य राखेकोमा पुस मसान्तसम्ममा 1 खरब 77 अरब 66 करोड 69 लाख बराबर उठाइसकेको छ। यस्तै बाह्य ऋणतर्फ 2 खरब 33 अरब 66 करोड 31 लाख उठाउने सरकारी लक्ष्य रहेकोमा हालसम्म 36 अरब 89 करोड 22 लाख मात्रै उठाएको छ। सार्वजनिक ऋणको सावा ब्याज भुक्तानीमा पनि पछिल्लो 6 महिनामा ठूलो रकम खर्च भएको छ। सार्वजनिक ऋणको सावा ब्याज तिर्न सरकारले चालु आवकका लागि 4 खरब 11 अरब 1 करोड बजेट विनियोजन गरेकोमा गत पुस मसान्तसम्ममा 1 खरब 87 अरब 12 करोड भुक्तानी भइसकेको छ। जसमध्ये आन्तरिक ऋणको सावा ब्याज भुक्तानीका लागि रु 1 खरब 55 अरब 13 लाख 54 हजार र बाह्य ऋण तिर्नको लागि रु 31 अरब 79 करोड 12 लाख खर्च भएको छ। यस्तै आन्तरिक र बाह्य दुवै शीर्षकका ऋणको सावा भुक्तानीका लागि पछिल्लो 6 महिनामा 1 खरब 52 अरब 89 करोड र ब्याज भुक्तानीका लागि 34 अरब 23 करोड खर्च भएको कार्यालयले जनाएको छ। कुल ग्रास्त उत्पादनको आधारमा पुस मसान्तसम्मको कुल ऋण सेवा खर्च 3.06% हुन आउने उल्लेख गरिएको छ। स्याङ्जामा मंगलबार दिउँसो ट्र्याक्टर दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्। मृत्यु हुनेमा वालिङ नगरपालिका 7 केवरेका 65 वर्षीय डोलराज कोइराला, कैलालीको टिकापुर नगरपालिका 7 का 35 वर्षीय राजकुमार चौधरी रहेको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक प्रसन्न राज चौधरीले बताउनुभयो। घाइते उनीहरूलाई उपचारको लागि प्राथमिक स्वास्थ्य केन्द्र वालिङ लैजाँदा चिकित्सकले मृत घोषणा गरेका थिए। वालिङबाट ढुङ्गा बोकेर चापाकोटतर्फ जाँदै गरेको लु 3 त 5173 नम्बरको ट्र्याक्टर वालिङ नगरपालिका 7 धोडे पानीमा आज दिउँसो 2:15 बजेतिर दुर्घटना परेको थियो। घाइते हुनेमा ट्र्याक्टर चालक नवलपरासी पश्चिमको सराला गाउँपालिका 1 आनन्द नगरका 28 वर्षीय लालबहादुर सुनार, कैलाली लम्की नगरपालिका 5 पाँचचौरका 22 वर्षीय श्याम चौधरी, सोही ठाउँका 39 वर्षीय लक्ष्मण चौधरी, दाङको राप्ती गाउँपालिका 5 का 35 वर्षीय हुकुमबहादुर दर्लामी रहेका छन्। घाइते सबैलाई थप उपचारको लागि पोखरा रेफर गरिएको बताइएको छ। घाइतेको अवस्था गम्भीर रहे पनि खतरामुक्त रहेको बताइएको छ। ट्र्याक्टर आफै अनियन्त्रित भई दुर्घटना भएको सडकदेखि अन्दाजी 10 मिटर तल खसेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। हामी सन्धिखर्क डायरीमा छौं। सन्धिखर्क डायरीमा अब आर्थिक खबरको पालो। देश चुनावमय हुँदै जाँदा शेयर बजारमा पनि सकारात्मक प्रभाव परेको छ। शेयर बजार परिसूचक नेप्से आज 42.26 अङ्कले बढेर 2714.81 बिन्दुमा पुगेको छ। नेप्से झण्डै 5 महिना यताकै उच्च बिन्दुमा पुगेको हो। यसअघि गएको भदौ 19 गते 2719 बिन्दुमा पुगेको थियो। आज सबै समूहको शेयर बढेकोमा होटल समूहको शेयर सबैभन्दा धेरै 3.36% उकालो लागेको छ। आज गोर्खा फाइनेन्स कम्पनीको शेयर 10% बढेको छ। बजार उच्च अङ्कले बढेको दिन सिद्धार्थ ब्याङ्कको डिबेन्चर 2089 सबैभन्दा धेरै 4.23% घटेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। अस्ति आइतबार 8 अरब 40 करोडको कारोबार भएकोमा आज 339वटा कम्पनीको 2 करोड 51 लाख किता सेयर 11 अरब 85 करोड रुपियाँमा किनबेच भएका छन्। यो कारोबार रकम झण्डै 6 महिना यताकै धेरै हो। यसअघि गएको साउन 18 गते 13 अरब 7 करोड रुपियाँको कारोबार भएको थियो। साताको दोस्रो कारोबारको दिन आज नेपाली बजारमा सुन चाँदीको मूल्य ऐतिहासिक बिन्दुमा पुगेको छ। सुनको भाउ आजकै दिन 4200 रुपियाँले बढेसँगै अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज सोमबार प्रति तोला सुनको मूल्य 2,82,000 रुपियाँ कायम भएको छ, जुन हालसम्मकै उच्च रहेको छ। अघिल्लो दिन आइतबार सुन प्रति तोला 2,77,800 रुपियाँमा कारोबार भएको थियो। यसैगरी सोमबार चाँदीको मूल्य पनि ऐतिहासिक बिन्दुमा पुगेको छ। हिजो चाँदी तोलामा 185 रुपियाँले बढेसँगै रेकर्ड कायम गरेको हो। सोमबार चाँदी प्रति तोला 5,810 रुपियाँ कायम भएको महासंघले जनाएको छ। उक्त मूल्य हालसम्मकै उच्च हो। आइतबार प्रति तोला चाँदी 5,625 रुपियाँमा खरिद बिक्री भएको थियो। नेपालमा अन्तर्राष्ट्रिय बजारमा र बजारका आधारमा सुनको मूल्य निर्धारण गर्ने गरिएको छ। सन्धिखर्क डायरीमा अब विदेशको खबरको पालो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हिन्द महासागरमा रहेको चागोस टापुको सार्वभौमिकता मरिसलाई हस्तान्तरण गर्ने सम्झौताका लागि बेलायतलाई ठूलो मूर्खता गरेको आरोप लगाउनु भएको छ। ट्रम्पले बेलायतले अत्यन्तै महत्वपूर्ण भूभाग हस्तान्तरण गर्नु ठूलो मूर्खतापूर्ण कार्य रहेको र यो ग्रीनल्याण्ड अधिग्रहणको राष्ट्रिय सुरक्षासँग सम्बन्धित रणनीतिमा अर्को चुनौती रहेको आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोशलमा उल्लेख गर्नुभएको छ। यी टिप्पणीहरूले ट्रम्पका विचारमा ठूलो परिवर्तन देखाउँछ। उहाँले पहिले सम्झौताको समर्थन गर्नुभएको थियो। सम्झौता अनुसार बेलायतले द्वीप समूह मरिसलाई फिर्ता गर्नेछ र सबैभन्दा ठूलो टापु डिएगो गार्सियामा रहेको प्रमुख अमेरिकी बेलायत सैन्य आधारलाई भाडामा दिनेछ। सन् 1960मा मरिसले स्वतन्त्रता प्राप्त गरेपछि बेलायतले चागोस टापुमाथि नियन्त्रण राख्दै आएको थियो, तर त्यस प्रक्रियाले हजारौं चागोस टापुवासीलाई विस्थापित बनाएको थियो, जसले बेलायती अदालतमा क्षतिपूर्तिका लागि कानूनी दाबीको श्रृङ्खला समेत राखेका छन्। सन् 2019मा अन्तर्राष्ट्रिय न्याय अदालतले दशकौंको कानूनी सङ्घर्षपछि बेलायतलाई द्वीप समूह मरिसलाई हस्तान्तरण गर्न सिफारिस समेत गरेको थियो। अफगानिस्तानको राजधानी काबुलमा एक चिनिया रेस्टुरेन्ट बाहिर भएको विस्फोटमा परी 7 जनाको ज्यान गएको छ। विस्फोटमा परी 20 जना घाइते भएको अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। काबुल प्रहरीका प्रवक्ता खालेद जरदाहनका अनुसार राजधानीको सहर ए नाउ क्षेत्रमा भएको विस्फोटमा ज्यान गुमाउनेमा एक चिनिया नागरिक र 6 अफगानिस्तानी नागरिक रहेको जनाइएको छ। ज्यान गुमाउने चिनिया नागरिकले श्रीमती र अफगानी सहकर्मीसँग मिलेर रेस्टुरेन्ट चलाउने गरेको खबरमा भनिएको छ। रेस्टुरेन्टको भान्सा नजिकै भएको विस्फोटको अनुसन्धान भइरहेको अधिकारीले बताएका छन्। यसैबीच अतिवादी संगठन इस्लामिक स्टेट आईएसआईएसले यो विस्फोटको जिम्मेवारी लिएको छ। सन्धिखर्क डायरीको अन्त्यमा अब खेल खबरको पालो। साफ फुटसल च्याम्पियनसिपको पुरुषतर्फ नेपालले आफ्नो तेस्रो खेलमा पाकिस्तानसँग बराबरी खेलेको छ। थाइल्याण्डको ब्याङ्ककमा रहेको नोन्थाबरी रंगशालामा आज भएको खेलमा दुवै टोलीले 4-4 गोल गरेका छन्। यो सँगै दुवै टोलीले 1-1 अङ्क बाँडेका छन्। नेपालले पहिलो खेलमा श्रीलङ्कालाई 2-1 गोलले हराउँदा दोस्रो खेलमा भारतसँग 3-3 गोलको बराबरी खेलेको थियो। दक्षिण एसियाली फुटबल महासंघ साफले पहिलो पटक साफ फुटसल च्याम्पियनसिप आयोजना गरेको छ। प्रतियोगितामा दक्षिण एसियाका 7वटै देश नेपाल, भारत, मालदिप्स, बंगलादेश, भुटान, श्रीलङ्का र आयोजक थाइल्याण्डबाट पुरुष र महिला टोली सहभागी रहेका छन्। लीग चरणको खेलपछि शीर्ष स्थानमा रहने टोलीले उपाधि जित्नेछन्। र पोखरामा आयोजना हुने 19 वर्ष मुनिको साफ महिला च्याम्पियनसिपको खेल तालिका सार्वजनिक भएको छ। दक्षिण एसियाली फुटबल महासंघ साफको आयोजनामा हुने प्रतियोगितामा नेपाल सहित भारत, बंगलादेश र भुटान सहभागी रहेका छन्। प्रतियोगिता पोखरा रंगशालामा यही माघ 17 गतेदेखि 24 गतेसम्म आयोजना हुनेछ। सिंगल राउन्ड रोबिनका आधारमा हुने प्रतियोगितामा शीर्ष 2 स्थानमा रहने टोलीबीच उपाधिका लागि प्रतिस्पर्धा हुने बताइएको छ। खेल खबरसँगै हामी सन्धिखर्क डायरीको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचारका शीर्षक पुनः एकपटक। बेलुका 6 बजेसम्म 2925 जनाको उम्मेदवारी दर्ता। अर्घाखाँचीमा 3 जना स्वतन्त्र सहित 15 जनाको उम्मेदवारी दर्ता। कांग्रेसको आधिकारिकता विवादमा सर्वोच्चले अन्तरिम आदेश दिएन। थापा नेतृत्वको कार्यसमितिलाई काम गर्न सहज। टिकट बाँड्न व्यस्त भएपछि गगन थापाको मनोनयन वारिस मार्फत दर्ता। रवि लामिछानेद्वारा चितवन 2मा वारिस मार्फत उम्मेदवारी दर्ता। सरकारी ऋण 28 खरब 6 अरब 39 करोड पुग्यो। 6 महिनामै 1 खरब 32 अरब बढ्यो। रोजगारी सिर्जना गर्न झण्डै 2 अरब खर्च गर्दै सरकार। स्याङ्जामा ट्र्याक्टर दुर्घटना हुँदा 2 को मृत्यु, 4 जना घाइते। सेयर बजार झण्डै 5 महिना यताकै उच्च बिन्दुमा 11 अरब 85 करोड रुपियाँमा कारोबार। सुनचाँदीको भाव ऐतिहासिक बिन्दुमा एकै दिन 4200 रुपियाँले बढ्यो। बेलायतले चागोस टापुको सार्वभौमिकता मरिसलाई हस्तान्तरण गर्नु ठूलो मूर्खता भएको अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई। अफगानिस्तानमा चिनिया रेस्टुरेन्ट बाहिर विस्फोट, 7 जनाको ज्यान गयो। र साफ पुरुष फुटसल च्याम्पियनसिपमा नेपाल र पाकिस्तान बीच 4-4 गोलको बराबरी। पोखरामा हुने साफ अन्डर 19 महिला च्याम्पियनसिपको खेल तालिका सार्वजनिक। साँझ 7 बजेको सन्धिखर्क डायरी सकियो। भोलि बिहान 7 बजे अर्को सन्धिखर्क डायरीमा हाम्रो भेट हुने नै छ। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। अब यसपछि तपाईँहरू स्वस्थानी व्रतकथा सुन्न सक्नुहुनेछ। सुन्दै गर्नुहोला सन्धिखर्क एफएम 89.8 मेगाहर्ज। नमस्कार, शुभरात्रि।